सिमा बिबाद चर्किरहेको बेला डा. महाबिर पुनको नयाँ आइडिया, जसले हुन सक्छ भारतको सपना चकनाचुर। दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ A to Z हाम्रो खबर पोस्ट। A to Z हाम्रो खबर पोस्टलाई सक्दो सब्सक्राइब गर्नुहोस्। यति बेला भारतले नेपालको भूमि मिच्दै तिब्बत जोड्ने बाटो विस्तार गरेपछि नेपालभर त्यसको चर्को विरोध भइरहेको छ। यस प्रसङ्गमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक वैज्ञानिक डा. महाबिर पुन मगरले भारतसँगको सीमा विवादको प्रसङ्गमा प्रतिस्पर्धा गर्न डाक्टर निकै रोचक तथा फरक आइडिया दिएका छन्। फेसबुकमा डाक्टर पुन लेख्नुहुन्छ, भारतले तिब्बतको सीमा नजिकै नेपालको जग्गा मिचेर मोटर जाने सडक बनाएको भन्ने समाचार आयो। यसको राजनैतिक लडाईँ गर्ने र समाधान निकाल्ने काम नेताहरूले गर्लान् या जसको नतिजा निस्कन पनि सक्छ र ननिस्कन पनि सक्छ। एउटा कुरा के प्रष्ट भयो भने भारतले लिपुलेखको नेपाली भूमि जबरजस्ती हटप्ने एउटा प्रमुख कारण त भारतको पर्यटन विकासको लागि कैलाश पर्वतसम्म जाने सडक खोल्ने रहेछ भन्ने कुरा छर्लङ्ग नै भयो। यसैले मैले यहाँ राखेको प्रस्ताव चाहिँ भारतसँग सो क्षेत्रमा लड्न सकिने लडाईँ भनेको पर्यटनको विकासद्वारा कसरी आर्थिक लडाईँ लड्ने, आर्थिक लाभको लागि कसरी प्रतिस्पर्धा गर्ने भन्ने कुरामा मात्र सीमित रहेको जानकारी छ। यो योजना महाबिर पुनले राष्ट्रको हितको लागि राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट राखेको उल्लेख गरिएको छ। आविष्कार केन्द्रले गर्ने अनुसन्धानहरूको क्षेत्रमा पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने कुरा पनि उच्च प्राथमिकतामा पर्दछन्। तपाईहरूलाई पनि यो विषयमा भारतसँग रिस उठ्छ भने सोच्नुहोस् र नयाँ नयाँ आइडियाहरू निकाल्नुहोस्। खास गरी कर्णाली प्रदेशले यो कुरालाई निकै गहन रूपमा सोच्नुपर्ने देखिन्छ र सङ्घीय सरकारले गहिरेर सोचे पनि खेर नजाने डाक्टर पुनले जानकारी दिनुभएको छ। यसरी लिपुलेक क्षेत्रमा भारतसँग लड्नुपर्ने प्रमुख आर्थिक लडाईँ भनेको हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म र बोन धर्म मान्ने बढीभन्दा बढी तीर्थयात्रीहरूलाई कसरी राम्रो र स्तरीय सेवा दिएर भारतले भन्दा बढी नेपालले बाटो तान्ने र कसरी पैसा कमाएर हुम्ला जिल्लाका साथै कर्णाली प्रदेश र देशलाई आर्थिक रूपमा दरिलो बनाउने भन्ने हो। तीर्थयात्रीहरू जुन बाटोमा जाँदा सजिलो हुन्छ र कम खर्चमा छिटो पुगिन्छ त्यो बाटो लाग्दछ। यसको लागि निम्न आइडियाहरू सोचेर नक्साको खाकासहित तयार पारी पेश गरिएको डाक्टर महाबिर पुनको खबरमा उल्लेख छ। अब जानकारी डाक्टर महाबिर पुनको के कस्ता योजनाबारे। नम्बर 1 मा कैलाश पर्वत र मानसरोवर जाने प्रमुख आधार स्टेसनको रूपमा हुम्ला जिल्लाको सिमीकोटको विकास गर्ने, तत्कालै सिमीकोटको हाल भएको सानो हवाईजहाज बस्न सक्ने 650 मिटर लामो एयरपोर्टको विस्तार गरी ATR किसिमका हवाईजहाजहरू सिधै काठमाडौँबाट र नेपालगञ्जबाट जान सक्ने बनाउने र हवाई भाडामा मिल्ने सहुलियत दिने र नेपालगञ्जमा स्तरीय होटलहरू पनि बनिसकेका किमकोट र हिल्सामा पनि तीर्थयात्रीहरूको सुविधाको लागि स्तरीय होटलहरू र अन्य सेवाहरू विस्तार गर्दै जाने योजना बनाउने। यसमा राष्ट्रिय आविष्कार केन्द्रले पनि स्थानीयहरूलाई सकेको मद्दत गर्ने जानकारी छ। नम्बर 2 मा सिमीकोटबाट तिब्बतको सिमानामा रहेको हिल्ससम्म जाने अहिलेको 85 किलोमिटर कच्ची सडकलाई 2 वर्षभित्रमा 2 लेनको पक्की बाटो बनाउने र सडकको बीचमा र वरिपरि पर्ने गाउँहरूमा पर्यटन विकासको लागि योजनासहित पूर्वाधारहरू बनाउने। यसको लागि सरकारले यो सडकलाई उच्च प्राथमिकता दिने र सोका लागि अन्य ठाउँहरूमा बनाउने सडकहरूलाई बरु 1-2 वर्षपछि बनाए पनि हुन्छ र यो सडकलाई भने पहिलो प्राथमिकता दिने जानकारी छ। नम्बर 3 मा सिमीकोटबाट हिल्सको बाटो 2 लेनको बनाउन प्रस्तावित गर्नुपर्ने मुख्य कारण के छ भने भारतले लिपु पाससम्म नै मोटरको बाटो लगे तापनि मोटरबाट ओर्लेर तिब्बतको सिमानासम्म पुग्न र मोटर चढ्नको लागि कठिन बाटोबाट एक दिन हिँड्नुपर्ने हुन्छ। अहिले भारतबाट जाँदा 5 दिन हिँड्नुपर्छ, तर सिमीकोटबाट हिल्स हुँदै मानसरोवर पुग्न हिँड्नु पर्दैन। यसैले तीर्थयात्रीहरूको लागि धेरै सजिलो हुनेछ। नम्बर 4 मा भारतबाट स्थलमार्ग हुँदै आउने तीर्थयात्रीहरूलाई भैरवाबाट मुक्तिनाथ हुँदै मुस्ताङसम्मको कोरोला नाकाबाट तिब्बत गएर कैलाश मानसरोवर जाने व्यवस्था मिलाउने, यसको लागि नेपाल सरकारले तिब्बत सरकारसँग सम्झौता गर्ने र तिब्बततिर कैलाश जाने राम्रो सडक भएको हुनाले नेपाल सरकारले नेपाल सडकको जति सक्दो छिटो विकास गर्ने र मुक्तिनाथ दर्शनलाई पनि प्याकेजमा समावेश गर्ने जानकारी छ। नम्बर 5मा हालसम्म तीर्थयात्रीहरूले प्रयोग गर्ने स्थल मार्ग काठमाडौँदेखि केरुङ हुँदै कैलाश मानसरोवर जाने सडक मार्गको पनि जति सक्दो बढी प्रबन्धन गर्ने जानकारी छ। नम्बर 6मा भविष्यमा जुम्ला गामगढी हुँदै सिमीकोटसम्म जाने पक्की सडक बनेपछि भारत तिब्बतको बाटोबाट जानुको सट्टा नेपालगञ्ज जुम्ला मुगु हुँदै कैलाश मानसरोवरको तीर्थयात्रा गर्न सकिन्छ। सो अवस्थामा जुम्ला र मुगु क्षेत्रमा पनि पर्यटनको विकास हुने देखिएको छ। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ A to Z हाम्रो खबर पोस्ट। A to Z हाम्रो खबर पोस्ट जानकारीको लागि सक्दो सामाजिक सञ्जालमा सेयर गर्नुहोस्।